चाहिँ बिहान बिहानको वेदर यति सफा रहेको छ, पानी पर्ने मौसम पनि रहेको छ, तर राम्रो रहेको छ आज। र अहिले चाहिँ अफिस पुग्न लागिसकेको छु म। बिहान बिहान मेरो साउन्ड कस्तो भइहाल्छ कि आफैलाई सुनेर अजिब लागिरहेछ। र अहिलेको वेदर हेर्नुहोस्, यताको भ्यू। र अहिले चाहिँ बिहानको एकान्त कुनाको भ्यू हेर्नुहोस्। मर्निङ टाइममा चाहिँ अहिले कस्तो शान्त रहेको छ। र आउने बेलामा चाहिँ यो रोडमा यति क्राउड हुन्छ कि। र मेरो अफिसको छेउमा रहेको छ जू, यति नजिक, त्यही पनि म अहिलेसम्म जू गएको छैन। सधैँ सोचेर सोचेर अब जान्छु अब जान्छु भनेर त्यो हुन्छ, अहिलेसम्म गएको छैन। र अहिले पुरै ग्रिन ग्रिन देखिरहेछ, क्या दामी रहेको छ है भ्यू। र बढी हुन्छ अहिले मर्निङ वाक गर्ने मान्छेहरू यतातिर। पानी परिरहेछ आज, धेरै दिनपछि जाने बेलामा पानी परिरहेछ। र यहाँको भ्यू हेर्नुहोस् कस्तो छ, भ्यू छैन भ्यू हो। र अहिले 2 बजिसकेको छ र म चाहिँ अफिसबाट निस्किसकेको छु। पानी पर्ने बेलामा चाहिँ कतै निस्किनु मन लाग्दैन कि, अनि त्यो पनि चाहिँ जाने बेलामा त भिजेर छाता जति ठुलो भए पनि पुरै भिजिन्छ। अनि पानी धेरै जसो धेरै चाहिँ परिरहेको छैन, तर सिमसिम पानी परिरहेछ, मान्छे भिज्ने जति पानी परिरहेछ। र पानी परेको बेला हेर्नुहोस् यहाँको भ्यू कस्तो रहेको छ। र अघि चाहिँ यति धेरै पानी परिरहेको थियो, अनि अहिले चाहिँ आएर अलिक कम भएको छ। र अहिले हेर्नुहोस् पहाडहरू कति दामी देखिन्छ कि क्लियर देखिन्छ, पुरै क्लियर देखिन्छ, बादलले ढाकिएको पहाड कति दामी देखिन्छ अहिले के। यति सिम्पल बाटोमा हिँड्दा पनि स्याहाँ स्याहाँ गर्न थालिसकेको छु म। र यहाँ त जाम जस्तो पानी परे पनि जाम हुन्छ नि। घुमेर आइसकेका छु गाइस। आजको काम चाहिँ केही नबनेर त्यही भएर चाहिँ भिडियोहरू केही बनाइन, यतिकै घुमेर फर्केर आएको, हराउँदै हराउँदै चाहिँ टाइम चाहिँ लास्टै यताको बाटो उताको बाटो घुम्दा घुम्दै हराउँदा हराउँदै आफ्नो कोठा पुग्न लागिसकेको छु। र यहाँ हेर्नुहोस् काठमाडौँमा पनि धानको खेतहरू रहेको छ।
6 मिनट भेलै। अपना सब 58 की कते छलै तऽ निकललियै, कते फास्ट छलै।
4 बजेभन्दा अगाडि नै निस्केको हामी, अहिले
होइन, उताबाट फर्किने बेला।
चाहिँ 5 बजेर कति मिनट भएको छ। र यहाँ चाहिँ हामी पुगिसकेको छु गाइस आफ्नो कोठा। सिटीभिटी चाहिँ घुमेर काम नभएर फर्केर आएको र बाटो नै थाहा नभएर चाहिँ आज यति धेरै टाइम लागेको हामीलाई।
घुमिसकेपछि तरकारीहरू चाहिँ केही मन नपर्ने तरकारीहरू चाहिँ भेटिरहेछ। र हेरौँ के के पाइन्छ।
अस्ट्रेलिया हुन्न, आउँछ होला के।
कसरी छ यो? 90 रुपियाँ। ल लु न। बोडी बोडी कसरी छ? बोडी कसरी छ? फर्सी
सिस्नो दिएको यार।
म हेर्छु। कसरी छ दिदी सिस्नु? 100 रुपियाँ पाउ। तपाईँ बनाइदिनुहुन्छ? मलाई बनाउनै आउँदैन, के लिनु? खान मन छ तर बनाउन आउँदैन, के लिनु? सिस्नु।
माछी खोर्सानी के पर्छ?
परवल कसरी छ?
परवल ड्याडी, परवल ड्याडी, परवल कति हो? परवल
60 रुपियाँ। थाहा छैन। भिन्डी पनि ठिकठाक ठिकै लाग्छ तर
भिन्डी चाहिँ मलाई थाहा छ, 70 रुपियाँ।
70 रुपियाँ।
अँ, लोकल आज।
खान मन लाग्दैन, केही तरकारी मन पर्दैन अहिले।
लानु।
हल्काहरू राख्नु न,
बाबा, यो बोडी कति हो?
त्यहाँ न।
यो लानु 80 रुपियाँ लानु।
यो चाहिँ हामीहरूको गाउँतिर धेरै हुन्छ तर हामीलाई मन पर्दैन।
यो
हुन्छ।
तराई हो।
घिउ बढी है तर बासी भएको थियो कि यसै गर्छ।
अनि त्यो चाहिँ महँगो छ, 120, 120को, 120को छ त्यो।
कति घिउ बढी महँगो हुन्छ।
अनि यो चाहिँ 80।
यो यस्तो के, यो चाहिँ अहिले भर्खर भर्खर निस्क्यो हो नि त, अनि यो चाहिँ महँगै हुन्छ के थाहा हुँदैन।
30 रुपियाँ थिए। सुकिसकेछ। कति रुपियाँ?
सुकेको छैन भन्छ हौ, हेर्नु यसलाई। आफ्टर लङ टाइम गाइस, म चाहिँ बनाएको छु चिल्लो पिरो। मलाई चाहिँ भाउजूले खान दिँदैन, आज चाहिँ कोही छैन, त्यही भएर चिल्लो पिरो खानलाई चाहिँ धेरै मन लागेको थियो 2-3 दिनदेखि। र मेरो अफिस पनि हुन्छ, त्यही भएर म चाहिँ खाँदिनँ किनभने मलाई गाह्रो हुन्छ, पेट दुख्न थाल्छ लास्ट लेभलमा अफिसमा। त्यही भएर चाहिँ आज चाहिँ चिल्लो पिरो चाहिँ 2 PM खान्छु, भोलि चाहिँ फुल रेस्ट हुन्छ। ओ my God, कति पिरो, देख्नमा नै कति पिरो लाग्छ भने खानामा झन् के हुन्छ। अनि भोलिपल्ट त हालत खराब नै हुन्छ। I know that भाउजूले चाहिँ मेरो ख्याल राख्छ, मलाई चिल्लो पिरो बढी खान दिँदैन। अनि कहिलेकाहीँ चाहिँ खान मन लाग्छ के, त्यही भएर आज चाहिँ फ्री छु म पुरै। Here guys one things, यो चाहिँ चिल्लो पिरो खाएर टन्सिलको प्रब्लम चाहिँ लास्ट लेभलमा बढ्छ। बट के भनौँ, 25बाट एकैचोटि 75मा पुग्छ, त्यति चाहिँ टन्सिलको प्रब्लम बढाउँछ यो पिरोले। मलाई चाहिँ बढाउँछ, गाह्रो हुन्छ मलाई। त्यही पनि चाहिँ म छुट्टीको दिन चाहिँ खान चाहिँ खोज्छु।